हेलो एन्ड नमस्ते, welcome back to my channel. स्वागत छ आजको मेरो नयाँ ब्लगमा। म जान छु ट्रेकिङ गर्न, घरदेखि चाहिँ नारायणपुर। अब हिँड्ने हो। बिहान चाहिँ पानी आएर हिँड्न पाइएन, यस्तो यहाँ जलमय भएको छ पानी आएर। बिहान त मौसम हल्का थोरै मौसम हेर्नुहोस् यो चाहिँ थियो बिहान मौसम यस्तो अँध्यारो आएको थियो नि, पुरै पानी पर्ला पर्ला आएको थियो, तर पानी ठुलो आएको थियो। हल्का हल्का थोरै थोरै भागमा देखाउन चाहेँ। अनि अहिले चाहिँ म घरमै छु। अब यहाँदेखि रेडी भएर चाहिँ यहाँदेखि जाने हो। हेरौँ कतिको सक्छु होइन, फर्स्ट टाइम हो ट्रेकिङ गर्न जान लागेको हिँड्दै। सो let's see, video लास्टमा हेर्नु होला। फाइनली म चाहिँ रेडी भइसकेँ। अब यहाँदेखि चाहिँ हिँड्ने हो। फेरि पानी परे पनि झ्याउ होला, त्यही भएर डर छ। तर मौसम त कस्तो कराउँछ भाले नि यार, कालो फेरि आउँछ यसको ढुक्कै हो। मौसम पनि अहिले ठिकठाकै छ, पानी पर्ला जस्तो गरेको छैन। त्यही यो बिचमा पानी परे पनि झ्याउ हुन्छ। So let's start trekking. Trekking भनौँ कि अब ट्रेकिङ त अब पाहाडमा चल्ने भन्छन् होइन, कति गयो यसको नआसिन्दा। अब म चाहिँ हिँड्दै छु, अब यसलाई के भनौँ, अब ट्रेकिङ नाम राखिदिउँ। ट्रेकिङ, हिँड्ने ट्रेकिङ पाहाडमा नै के अरे बाटोमा। त्यो भिडियोमा चाहिँ मैले टक्क बाटो देखाउन चाहेँ होइन, भोलि टु नारायणपुर जाने बाटो, त्यही हो, अरू खासै छैन। त्यसले के हुन्छ बाटोमा। सो म चाहिँ यहाँदेखि हिँड्न लागिसकेँ। सो अब ट्रेकिङ सुरु हुन्छ यहाँदेखि। अब let's see कहाँसम्म पुगिन्छ। म चाहिँ ठ्याक्क 100 मिटर पार गरिसकेँ है, 100 मिटर पार गरिसकेँ मैले। अब अरू जानु छ अझै, हेरौँ कति। अब ठ्याक्क फिक्स छैन, त्यही 100 मिटर जति पार गरिसकेँ हामीलाई। अझै जानु छ। भर्खर त जितपुर पुग्लाइसकेँ म, अगाडि जितपुर छ, अनि त्यहाँ भर्खर अझै छ, त्यहाँ पुग्न नि पुगेन। यो चाहिँ जितपुर हो, म चाहिँ जितपुर आइसकेँ। थाहा छैन त्यहाँदेखि यहाँ कति मिटर छ भनेर, खण्ड छैन नि त, जस्ट अनुमान भन्न सकिन्छ, यस्तै 500 होला, अझै धेरै छ, 1 किलोमिटर होला अझ यस्तै पऱ्यो। सो चाहिँ जितपुर भर्खर आइसक्यो, अझै पुग्नु छ छ्या के भन्छ म चाहिँ उतातिर कटुकी पुग्नु छ, अब सिधै कटुकी गएर भिडियो हुन्छ है। यहाँ चाहिँ खोला रहेछ, जस है। गाह्रो छ। म अहिले त बलि हिँड्न लाग्यो भन्ने भएको छ यार, बहुत घाम पनि रहेछ, पसिना पुरा फ्यात्ती भएको छ। अहिले त बाटामै छोडिदिनु जस्तो लागिरहेछ। अहिले चाहिँ म जितपुर काटेर तल ठ्याक्क आन्द्राभरिया र जितपुरको बिचमा छु, सायद त्यस्तै लाग्छ। त्यतातिर आन्द्राभरिया भइगयो, तिर जितपुर। अनि उतादेखि चाहिँ हाम्रो यो समीक्षा केसीको घर र साथीको घर चाहिँ ऊ अगाडि छ। यो यो चाहिँ हाम्रो समीक्षाजीको घर हो। समीक्षाजी, हेलो समीक्षा, के छ हालखबर? सन्चै छु। मैले तिम्रो घर देखेँ उता। मेरो भिडियो नि हेरेँ है, पुरै भिडियो 3 मिनट पुग्न बाँकी छ, सायद पुग्छ होला। अनि आफ्नो घर हेरेँ, हल्का थोरै देखाएको छ, टिन मात्रै होइन। मान्छे कसरी हिँड्दा हुन् त्यत्रो पाहाडमा चढ्दा कसरी हिँड्दा हुन् होइन। Just like a trekking person how to चढिङ त्यति ठुलो पाहाडमा हिमालमा कसरी चढ्छन् यार। त मलाई हिँड्ने नि त हो। सलाम छ त्यस्तो मान्छेहरूलाई होइन। आफ्नै हावा निक्लिनलाई यार, यस्तो गर्मी त नि यो जस्ट मलाई थाहा छ कस्तो भएको छ भन्ने कुरा। जब म हिँडेको छु नि होइन। अनि सब्सक्राइब है, टक्क सब्सक्राइब हान्नु पऱ्यो। भर्खर 300 पुगेको छ, कोहीलाई पुग्ने 500, कोहीलाई पुग्ने 1000, कोहीलाई पुग्ने 1 लाख, त्यो सपनामा पुग्छ होला। I wish छिटै पुग्छ 1K मेरो पनि, टक्क लगाइन 1K पुग्छ मेरो छिटै, आश छ नि त मनमा होइन। I hope you तपाईँहरूले कम्प्लिट गरिदिन्छ, थाहा छ मलाई। You complete this task easily. अनि हाम्रो अब एससीको पनि रिजल्ट आउन लागिसक्यो केटा हो, केटाकेटी हो। अब कहाँ पढ्ने हो, के पढ्ने हो, जस्ट सोचेर बस्या होला, म पनि सोचेर बसेको छु। अनि के पढ्ने हो है, टक्क कमेन्ट गर्नु, कुन विषय लिएर पढ्ने हो। सायद भिडियो हेर्छु भने I hope हेर्छु होइन, हेर्नु। म चाहिँ अब के पढ्ने हो थाहा छैन, अझ फिक्स छैन क्या, अब के पनि हुन्छ, अब फिक्स छैन क्या अझ होइन, जे पनि हुनसक्छ होइन। अब रिजल्ट के आउँछ त्यही अनुसार पढ्ने हुन्छ। अब साइन्स या अब के पढिन्छ थाहा छैन। I hope सबैजना मस्तले पास हुन्छ, so all to all I hope है, मलाई आशा छ। म त लास्टमा मै फेल दियो भने क्या औरा चाहिँ म आज त झन् त्यो कालो अनुहार झन् कालो हुन्छ जस्तो लागिरहेको मलाई। घाममा झन् पुरै कालो रातो भयो भने म झन् एकछिन क्या सायद फेरि हुन्छ होला, गाह्रो छ। मैले चाहिँ अब के अरे त्यो हुन्छ नि सेल्फी स्टिक पनि अर्डर आइन्छ कि, हेरौँ कहिले आउँछ। अब आयो भने टक्क भिडियो पनि आइहाल्छ होइन, ल्याउनु गएको। अनि चाहिँ अब जुन हुन्छ नि अर्डर स्ट्यान्ड हो, त्यो किन्ने छ एउटा, अनि सेल्फी स्टिक भएको, त्यो भएपछि टक्क भिडियो यस्तरी हाल्छु नि, त्यो थाहा छैन। सो जस हेरौँ कतिसम्म पुग्छ होइन, गन्तव्य जारी छ। जस्ट अब अनिललाई जस्तै बन्ने हामी पनि होइन। फाइनली म चाहिँ पुलसम्म आइपुगेँ, बबै खोला पुल। यसको लम्बाइ चाहिँ करिब 1500 भन्छ 117 हो कि 157.250 मिटर छ। यसको स्थापना के हो, यहाँ अगाडि नै हेरौँ न के रहेछ। हो यहाँ छ, यो डह्रो गाह्रो हुने रहेछ यति हिँड्न नि, टाउको देखाएको छ। सो स्थापना के लेखेको छ, स्थापना सङ्ख्या 4। के पुलको बारेमा एकछिन त एक फोटो हेर्नुपर्छ मन लागिरहेको मलाई। आज नदी पनि ठुलै आएर रहेछ, पानी आयो नि त, त्यही भएर हल्का नजिकको झलक हेरिदिनु त गाइजहरू।
जस्ट धेरै ठुलो आएन खासै, त टेक्को छ। यति पानी आउनु भनेको इनफ हो। जस्ट खोलो चाहिँ ठुलो, त्यही खोलो हुन्छ नदी। सो तेरो फ्री चक्कर लानु पर्छ यहाँनिर। धेरै पुलमा बसेर नि काम छैन होइन, किनकि म चाहिँ जानु छ नि त, नारायणपुर पुग्नु छ। सो म चाहिँ पुलदेखि मुभ अन भइसकेँ, मुभ अन। नदी जस्ट ठुलै आएको छ। नदीको लागि एक लाइक गरिदिनु त गाइजहरू, एक लाइक। म चाहिँ नारायणपुर पुग्लाइसकेँ। फर्स्ट टाइम ट्रेकिङ आज पुरा हुनुभयो। I am very happy. अब धेरै छैन, नजिक नजिक छु, खुसी लाग्छ है। बहुत दह्रो घाम छ, सकिएन।